शुद्धिकरण अनुचित लेनदेनको केस चाहिँ अदालतमा लडौँला होइन, जुन चाहिँ सोसल मिडियामा चाहिँ छताछुल्लो पारेर ब्ल्याकमेलिङ गरेर पैसा लिएको भनेर भन्ने छ नि, त्यसको चाहिँ म यहीँबाट प्रमाणसहित अलिकति हुन त यहाँ प्रमाणित गर्नुपर्ने होइन र त्यो केस ब्ल्याकमेलिङको केस मलाई परेको पनि होइन र यो अनलाइनमा आएर अनलाइन मिडियाहरूले भएको नभएको केस बनाएर हेडलाइन बनाएर ब्ल्याकमेलिङ, किन मलाई ब्ल्याकमेलिङ गर्न जरुरी छ? ल हेर है, म अलिकति प्ले गरेर मात्रै सुनाइदिन्छु है प्रमाण हजुरहरूको पीडित पक्षको है।
पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ। अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुल्सा, ल बाई।
अझै अर्को प्ले गर्छु है।
बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ, त्यो शब्द चाहिँ प्रयोग नगर।
धेरै छ। अनि यसरी म्यासेज देखियो कि देखिएन होइन, यसरी म्यासेज अनसेन्ड गरिन्छ हेर्नुहोस् है, यसरी म्यासेज अनसेन्ड गरिन्छ। मसँग ती प्रत्येक एभिडेन्स छन् जुन एभिडेन्सले चाहिँ मलाई प्रमाणित गर्छ। म चाहन्छु त्यही भएर केस चाहिँ कोर्टसम्म जाओस्। लेनदेनको पनि छ, उनीहरूले जुन चाहिँ मलाई ज्वेलरी लग्यो यता त्यता भनेको छन्, त्यो पनि एकपटक मैले म्यासेज चाहिँ देखाइदिन्छु है, ओभरले गरेर देखाइदिन्छु है। मेरो घरभित्र छिरेर मेरो दराजभित्रबाट यो र यसको श्रीमती पसेर मेरो घरभित्रबाट सामान निकालेको हो। मसँग सबै कुराको प्रमाण छ, म प्रमाण बिना बोल्दिनँ। मैले त्यही भएर मलाई कानुनबाट मलाई हेल्प गरिदिनुहोस्, मेरो केस चाहिँ अदालतमा पुऱ्याउनुहोस्, म अदालतबाट लड्छु भनेको। बुझ्नुभयो? कोही छोरी मान्छे एक्लो छ भनेर यतिसम्मको ज्यादती, 2 वर्ष अगाडि पेपर गरेर क्लोज गरेको केस 2 वर्ष पछाडि फेरि रजिस्टर गरेर लड्नुको कारण चाहिँ के? कसको हात छ त? म कमजोर होइन कि, म कमजोर भएर रोकै होइन, मसँग त सबै मलाई प्रुभ गर्ने मसँग सबै प्रमाण छ मलाई प्रुभ गर्ने। र जहाँसम्म कुरा रह्यो पक्राउ पुर्जीको फरार भएको भनेको, मैले हजुरहरूलाई एउटा मेल देखाउँछु है त। म चाइना आएको सेप्टेम्बर 4 तारिकमा होइन, अनि टिकटकमा गाई गुई गाई गुई सुनिसके पछाडि मैले चाहिँ पुलिस रिपोर्टको लागि मेल गरेँ। अनि मलाई चाहिँ मेलको जवाफ आयो नेपाल प्रहरीबाट 15 अक्टोबर 2025मा, मेरो चाहिँ यो डिटेल्स म्याच विथ सस्पेक्ट भनेर आयो नक्सालबाट। यो चाहिँ मेरो मेल हो। अनि यति थाहा पाइसके पछाडि के केस हो भनेर मलाई थाहा छैन, हेर्नुहोस् है। अनि कुरा रह्यो, म एकपटक यही मान्छेतिर जोडिन्छु। अनि मेरो पसल मैले उसलाई कम्प्लिट बुझाइसकेँ, सबै गरेर मैले नयाँ पसल खोलेको दिनमा पनि उसले मलाई नयाँ पसलको लागि शुभकामना भनेर वान साइडेड म्यासेज पठाइरहेको थियो, जुन म्यासेज यो माथि देख्नु भएको छ। यदि मैले त्यो मान्छेलाई ब्ल्याकमेल गरेर पैसा लिएको हुन्छु भने कोही मान्छे यसरी पछाडि लाग्छ ब्ल्याकमेल गर्ने मान्छेको पछाडि कि जे पनि भनिदिँदा हुन्छ छोरी मान्छेलाई? अनि मिडिया तिमीहरू चाहिँ अनि केमा बिकेको यसरी? कुरा बुझेर सत्य तथ्य बुझेर एकपटक मलाई सोध्यौ के हो कुरा भनेर? त्यसै ब्ल्याकमेलिङ सजिलो छ ब्ल्याकमेलिङ गर्न, खोइ त प्रमाण लिएर आएको ब्ल्याकमेलिङको? जे पनि बोल्न पायो भनेर केटी मान्छेको विरोधमा कति सजिलो के इज्जतमा औँला उठाउन। प्रहरीबाट छानबिन भएर अदालतमा जाने केस अदालतबाटै लड्ने हो, तर यो ब्ल्याकमेलिङ गरेर 4.5 करोड खाई, 5 करोड खाई ब्ल्याकमेलिङ गरेर कि कारोबार गर्दाको कुरा होला नि, कारोबार त टुङ्गाइसकेको हो। जे पनि नबोल्नुहोस्, हजुरहरूको मिडियाको हातमा चाहिँ पावर छ भनेर जे पनि चाहिँ होइन। ब्ल्याकमेलिङ चाहिँ कस्तो सिचुएसनलाई भनिन्छ? हनी ट्र्याप भनेको कस्तो सिचुएसन हो? तपाईँले जुन मान्छेलाई पीडित भन्नुभएको छ त्यो मान्छेको नाममा मेरो अदालतमा मुद्दा छ ललितपुरमा, खोइ मैले त फ्ल्यास गरेको छैन, मैले त्यो मान्छेसँग लेनदेनको मुद्दा हालेको छु होइन। आज 12 गते, फागुन 12 गते मेरो पहिलो पेसी हो। खै त मैले त मिडियामा ल्याएको छैन, मैले त चिच्याएको छैन, ढिँडोरा पिटेको छैन त, त्यो मान्छेसँग मैले पैसा लिन छ भनेर मेरो मुद्दामा त म बोलेको छैन त। बुझ्नुहोस् न ललितपुर जिल्लामा के के केसमा मैले मुद्दा हालेको छु भनेर। हेप्दिने, जे पनि बोलिदिने। अनि कि मैले पैसा खाएँ भनेर मेरो चाहिँ सम्पत्ति शुद्धिकरण हुने, दिने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ किन नहुने हो?
कि दिने मान्छेले चाहिँ स्रोत खुलाउनु पर्दैन हो? के हो त? हेरौँला नि, कानुन त सबैको लागि इक्वल होला, पालो आउँछ होला, होइन र? जय नेपाल। सातो बाटो प्रहरी वृत्तबाट चाहिँ प्रेस विज्ञप्ति नै जारी भएर एउटा सूचना आएको रहेछ। त्यो सूचना देखेपछि मलाई अलिकति रिलिफ भएको छ मनमा। मैले यति नै चाहन्थेँ कि मेरो केसमा चाहिँ यो कानुनको चाहिँ ध्यान आकर्षण होस्, होइन? 4जना 5जना भित्र मातातमा भएको मेरो केस 8 महिनादेखिबाट बेसरी लिङ्गरिङ गरेर मलाई बेसरी नै गाह्रो भएको थियो। म चाहन्थेँ कि यो केस सबैलाई थाहा होस्। मिडियामा भित्रभित्र चाहिँ मान्छेहरू, जो मान्छे मेरो एन्टीमा बोल्छ त्यो मान्छेलाई चाहिँ थाहा भएर म आफैलाई पनि थाहा नभएका कति केसहरू थिए। अनि यो कुराहरू चाहिँ बाहिर आइसकेपछि मलाई चाहिँ अहिले हलुङ्गो भएको छ। मलाई अब आशा छ प्रहरीको निष्पक्ष छानबिन हुनेछ, केस अगाडि बढ्नेछ। Thank you so much. मलाई चाहिँ यति प्रेस विज्ञप्ति गरेर हजुरहरूले ध्यान आकर्षण गरिदिनु भएकोमा धन्यवाद। यो मलाई मिडियामा आएर गलत इन्फर्मेसन फैलाउनु मलाई कुनै पनि जरुरी छैन र मैले फैलाएका कुनै पनि इन्फर्मेसनहरू गलत भयो भने म कानुनको भागीदार हुन म तयार छु। अनि मैले चाहिँ कुनै पनि कुरा गरेर कुनै पनि प्रहरीलाई मैले व्यक्ति विशेषभन्दा कुनै पनि प्रहरीहरूलाई चाहिँ मैले चरित्र हत्या गरेको पनि छैन र मैले बिना प्रमाण बोलेको पनि छैन। म यसरी मिडियामा आएर बोल्नुको मेन कारण भनेको चाहिँ म माथि एकदमै ठुलो ज्यादती भएको थियो। म मिडियामा आएर बोलेर त हजुरहरू समक्ष यो कुरा पुग्यो नि त। हजुरहरूलाई नभयो भने हजुरहरूलाई थाहा थिएन, होइन? यो कुरा हजुरहरूको यो केस हजुरहरू समक्ष पुग्नु भनेको हजुरहरू जस्तो सबैजना प्रहरीहरू चाहिँ नराम्रो छैनन् नि त, होइन? अनि त्यही भएर हजुरहरू सबै प्रहरीहरूको ध्यान आकर्षण गराउन खोजेको, त्यही भएर म मिडियामा आएको। म मिडियामा नआउँदासम्म चाहिँ यो कुरा हजुरहरूलाई थाहा थिएन। म एक्लै नै भित्रभित्र नै लडिरहेको थिएँ, मलाई एकदमै गाह्रो भएको थियो। त्यही भएर मैले कानुनको मद्दत, कानुनले मलाई मद्दत गरेको थिएन, त्यही भएर मैले कानुन गुहारेको हो मिडियामा आएर। र अहिले चाहिँ कानुनको ध्यान आकर्षण भएछ। Thank you so much, यसमा म धेरै खुसी छु। अनि मिडियामा चाहिँ मेरो बारेमा चाहिँ भ्रामक न्युजहरू नफैलाइदिनुहोस्। प्रहरीमा जाहेरी परेको हो मेरो, होइन? पीडित भनेर चाहिँ उसले जाहेरी दिएको हो। जाहेरी चाहिँ प्रमाणित हुनलाई चाहिँ केस अदालतमा पुग्नुपर्छ, अदालतमा लड्नुपर्छ, अदालतमा प्रमाण पुर्याउनुपर्छ। जाहेरी दिएकै आधारमा चाहिँ कोही पनि मान्छे अपराधी हुँदैन, होइन? हजुरहरूले जुन चाहिँ मेरो विषयमा चाहिँ यो सम्पत्ति शुद्धिकरण अनि त्यसपछि अनि ब्ल्याकमेलिङ भन्ने कुरा गर्नुभएको छ, कुनै पनि मान्छेलाई चाहिँ ठगीको मुद्दा चाहिँ जाहेरी हुन्छ भने, जाहेरी चाहिँ दर्ता हुन्छ भने त्यो मान्छे स्वतः शुद्धिकरणमा जाने रहेछ। यो चाहिँ मलाई मेरो केस परेपछि थाहा भएको। र शुद्धिकरण ती मान्छेहरूलाई लाग्ने रहेछ जसको चाहिँ इन्कम सोर्स खुलेको हुन्न, जसले चाहिँ ब्ल्याक मनी युज गरेको हुन्छ, जसको चाहिँ आम्दानी गर्ने स्रोत हुन्न, होइन? म व्यापार गर्ने मान्छे हुँ, मेरो छानबिन हुन निष्पक्ष तरिकाबाट छानबिन हुन पायो, मलाई त्यो कुरामा केही पनि गुनासो छैन। जहाँसम्म कुरा रह्यो ब्ल्याकमेलिङको, अब ब्ल्याकमेलिङ गरेको त अदालतबाट नै पुष्टि हुने होला। अनि रेप थ्रेट भनेर भन्नुभएको छ, रेप थ्रेट पनि अब यी कुराहरू चाहिँ अदालतबाट पुष्टि हुने कुराहरू हुन्। मैले कहिले चाहिँ रेप थ्रेट दिइरहेछु, मैले कहिले चाहिँ उसलाई के चाहिँ गरेको रहेछु, यो मिडियामा चाहिँ अनावश्यक कुराहरू नफैलाउनुहोस्। मैले चाहिँ कानुनलाई सधैँभरि सम्मान गरेको छु। म जस्तो कोही पनि छोरी मान्छेलाई चाहिँ रोएर मिडिया गुहार्न, कुनै पनि नेपाली नागरिकलाई चाहिँ कानुनको लागि चाहिँ यसरी गुहारेर चाहिँ रोएर चाहिँ मिडियामा आउने चाहिँ सिचुएसन भोग्न चाहिँ नपरोस्, होइन? म चाहिँ बलियो मान्छे हो, मैले आफूले आफूलाई बलियो मान्छे भनेर मान्छु। म जस्तो बलियो मान्छेलाई पनि कानुनको लागि चाहिँ, मद्दतको लागि चाहिँ म यसरी गुहारेर रोएर मिडियामा आउनु पर्यो, नभए भने म मनबाट एकदमै आत्मविश्वासी र बलियो मान्छे हो। अहिले चाहिँ प्रहरीहरूको ध्यान आकर्षण भएछ। Thank you so much. मलाई आशा छ निष्पक्ष छानबिन भएर केस अगाडि बढाइदिनु हुनेछ र कुनै पनि कानुनलाई मैले असर गर्ने कुरा गरेको रहेछु भने म कानुनको सजाय जस्तो सुकै दिनुहुन्छ, म चाहिँ भागीदार हुन म तयार छु। धन्यवाद। जय नेपाल। सत्यमेव जयते। Thank you.
एउटा फिमेल नेपाल पुलिसले चाहिँ तुल्सा कलेक्सनको तुल्सा दिदीलाई चाहिँ यस्तो यस्तो गरेको भनेर भिडियो हाल्नु भएको छ तुल्सा दिदीले, होइन? अब को सही छ को गलत छ त समय आए पछाडि थाहा होला। तर त्यो तुल्सा दिदीले हालेको भिडियोको तल कमेन्ट हेरी नसक्नु छ के, कति धेरै पापी भएको यार हामी नेपालीहरू। यति धेरै पापी र फुर्सदिलो पनि नहौ न। अरूको दुःखमा ए कति रमाइलो, बल्ल आयो, बल्ल मजा आयो रे, बल्ल आनन्द भयो रे, त्यस्तो पापी छौँ है हामी नेपालीहरू। हामीलाई त नेपालमा ए के भन्छ अरे, संसारमा नेपालीहरू यस्तो रहेछ भनेर चिन्नी भए के अब त। त्यस्तो त्यो तुल्सा दिदीको खेदो नखनाऊ त गाइस। जसलाई चाहिँ दुःख परेको छ, पीडा परेको छ, जो चाहिँ लो स्टेजमा छ नि, त्यसलाई नै चाहिँ किन खेदो खन्छौ के? राम्रो कमेन्ट गर्न सक्दैनौ, सपोर्ट गर्न सक्दैनौ भने कमेन्टै नहान, त्यो मान्छेलाई हेर्दै नहेर के।
बुझ्यौ नि, तुल्सा दिदी खेदो खन्न छोडो।
टिकटकमा रुवा बासी छ, रुवा बासी, रुवा बासी पनि कुरा गरेर साध्यै छैन। एउटा एक व्यक्ति छन् है, पुरै नेपालमा गाडी अटोमोबाइल सञ्चालक साउ, साउको भन्दाखेरि कुमार चेमोडिया। अनि अर्का व्यक्ति ज्वेलरी सञ्चालक, जो चीनमा पनि सञ्चालन गर्ने, नेपालमा पनि सञ्चालन गर्ने। दुईजना बीच के सम्बन्ध हुन्छ थाहा छैन। यतातिर अटोमोबाइल सञ्चालक कुमार चेमोडियाले मेरो 4 करोड रुपियाँ तुलसाले खाइदियो भनेर पुलिस केस गर्छन्। यतातिर फेरि तुलसाले आरोप लगाउँछिन्, मेरो पुलिसले यति खाइदियो उति खाइदियो, पैसा लगेर यो लगेर त्यो लगेर, तर अहिलेसम्म दिएन। फेरि यहाँ पुलिस र फेरि उनीहरू पनि ल सुन सुन यसो दिइरहने, पुलिसले पनि लिइरहने होला होइन,
के बात करो मेरे से, ठीक है? क्लास।
सरले पनि दिदीलाई पनि तान्छस् भने पनि तान। मसँग कुनै बाटो थिएन, कुनै उपाय नै थिएन, पसलको भाडा।
मेरो केस मिलाइदियो भनेर चाहिँ पहिले दिइरहने क्या, जति मागे दिइरहने कुरा यता मिला यता है। अनि फेरि अब यतातिर फेरि दुईजनाको हानाहान झगडा, आमा कुरो फेरि भइरह पनि छ यतातिर। यी व्यक्ति हुन् झगडा गर्ने व्यक्ति कुमार चेमोडिया साउ, यतातिर अर्कोतिर तुलसा।
मैले तिमीलाई मैले यति यति साँच्ची नै हो, मैले सोचेँ होइन अब कल गर्दिनँ भनेर सोच्थेँ, फेरि
थुक्क तेरो जिन्दगी नामर्द, बच्चा पाउन नसक्ने नामर्द भनेको त मान्छे नै नामर्द, छोरा मान्छे यस्तो हुन्छ? पार्टी गर्छ क्या हो? बसेर बुझ्छस्? पेटीकोट सिलाएर लगाएर हिँड्ने। खाते तेरो कुरा सुन्न पर्यो होला मैले। के सुन्ने, के सुन्ने?
गरौँ चिमोरियाको र मेरो लेनदेन हामीले नेपाली कागज बनाएर यसरी म देखाउँछु, यसरी हेर्नुहोस् त, यसरी पेपर बनाएर, लिगल पेपर बनाएर, अनि त्यसपछि अझै पढ्नु छ भने चाहिँ मैले पोस्ट नै गरिदिन्छु है। पछाडिको पार्ट हो, यहाँ चाहिँ हजुरले मजासँग देख्न सक्नुहुन्छ। आजको मितिबाट हामी बिचमा कुनै पनि आर्थिक, सामाजिक, शारीरिक तथा मानसिक तरिकाबाट एकअर्कालाई चाहिँ दुःख दिन नपाइने भनेर कागज गऱ्यौँ।
शारीरिक मानसिक सबै कुराहरू हुँदैन, आजदेखि बन्द भनेर साइन पनि गरेको। गरिसकेपछि अनि बल्ल कुमार चेमोडियाले म चाहिँ ठगेँ भनेर अनि केस हालेको। कुरो के हो बुझ्नै गाह्रो हो, छ्या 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 बुझिएन क्या यार, के हो के हो।
म त सुत्न लागेको, बिहानै उठेर काममा जानुपर्छ होइन। म चाहिँ एकछिन यसो फोन हेरौँ भनेर यस्तो फोन हेर्दै थिएँ अनि टिकटकमा ट्याक्क पुग्यो र मैले ट्याक्क लाएर एउटा भिडियो भेटेँ जो चाहिँ थियो कि तुल्सा कलेक्सन है, तुल्सा कलेक्सनको तुल्सा जी बोल्नु भएको थियो। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि उहाँसँग कुनै पनि मेरो लेनदेन छैन, न त मैले उहाँकोबाट ज्वेलरीहरू किनेर लगाएको छु, न केही किनेको छु, मैले केही किनेको पनि छैन, केही छैन। जस्ट मलाई उहाँ चाहिँ के लाग्छ भने एउटा मोतीहरू पनि नि एकदमै चिनेर आफैले गएर काम गएर फार्मिङमा पुगेर अनि त्यस पछाडि हाम्रो जुन रिसर्च गर्ने एकदमै नेपालीहरूमा रिसर्च गर्ने बानी एकदमै जेरो छ होइन। जेरो भएको ठाउँमा होइन हामीले चाहिँ यसरी रिसर्च गरेर हेर्नुपर्छ, ओरिजिनल भनेको यो हो, डुप्लिकेट भनेको यो हो भनेर जुन उहाँले चिनाउनु भएको थियो। र मैले चाहिँ जति पनि मैले एउटा मोतीको बारेमा म जस्तो मान्छे धेरैजना हुनुहुन्छ होला, मैले पनि मोतीको बारेमा मैले त्यस्तो धेरै बुझेको थिइनँ। जब मैले उहाँको भिडियोहरू हेर्न थालेँ, ए मोती भनेको त यतिसम्मको इम्पोर्टेन्ट, यतिसम्मको महँगो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले उहाँको भिडियोबाट थाहा पाउन थालेको थिएँ है। र म उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्थेँ, उहाँले के गर्नुभएको थियो, कसो गर्नुभएको थियो होइन। बेला बेला म कन्ट्रोभर्सीमा पनि आएको हुन्थ्यो, तर म त्यस्तो धेरै हेर्दैन थिएँ, किनभने अगाडि बढ्ने मान्छेलाई जसले पनि खुट्टा तान्छन् हान्छन् भन्ने कुरो त्यो मलाई राम्रोसँग थाहा थियो। अनि यस्तै हो भइरहन्छ भन्ने सोचेको थिएँ। तर उहाँ यतिसम्म हदसम्म चाहिँ उहाँलाई त्यो खुट्टा तान्दै रहेछन् भन्ने कुरा चाहिँ मैले उहाँको आजको भिडियो देखेर गरेँ। त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। एउटा छोरी मान्छेले मेहनत गर्दै जाँदाखेरि ऊ एक्लै त छोरी मान्छे बाँच्नलाई यो समाजमा हुनै छैन, हरेकजनासँग जोड्ने, हरेकजनासँग भन्ने, यो त यो हामीले समाजमा देखेको कुरा एकदमै प्रष्टै आँखाले देखेका कुराहरू हुन् होइन। र फेरि त्यसको लागि लागि पनि हुन्छ छोरी मान्छे नै हुन्छन्। र मैले सोच्थेँ कि विदेशमा मात्रै यो काम गर्ने ठाउँहरूमा ग्रुपिजम हुन्छ होला जस्तो लाग्थ्यो क्या पहिला हाम्रो, म त्यस्तो त मैले त्यस्तो भोगेको थिइनँ। तर नेपालमा एउटा टिम मिलेर एकजना मान्छेलाई यतिसम्म मेन्टल टर्चर दिन्छन् भनेदेखि यो चाहिँ म एकदमै मान्ने छैन। र तपाईँहरूले त्यो भिडियो हेर्नुहोला, उहाँले भन्नुभएको कुराहरू, कानुन अझै पनि मरेको छैन, सायद उहाँले कानुन न्याय पाउनुहुन्छ भन्ने मलाई चाहिँ आश लागेको छ होइन।
र उहाँलाई चाहिँ जुन त्यो पटक पटक दिएको दमनहरू, त्यस्तो कुराहरू सोसल मिडियामा रुँदै आउँदा चाहिँ ऊ भिक्टिम भयो अनि नरुँदा चाहिँ भिक्टिम भएन भन्ने कुरा चाहिँ होइन। ऊ आज उहाँमा आज रोएर आउनुभयो, तर उहाँ कति रात रोएर सुत्नुभयो होला होइन। उहाँको त्यो कुराहरू त अब एक दिन न्यायले थाहा पाउँछ होला। तर हाम्रो समाजमा चाहिँ एउटा छोरी मान्छेलाई कहाँसम्म चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँको भिडियोबाट प्रष्ट छ, उहाँ तपाईँले हेर्न सक्नुहुन्छ है त।
भनेको मेरो मात्रै लडाइँ होइन कि यो सम्पूर्ण ती सामान्य मान्छेको लडाइँ हो जसले चाहिँ कानुनको लागि चाहिँ दिनरात घोटिनुपर्छ। पैसा र पावर नभएको मान्छे चाहिँ कानुनसँग कसरी पुग्नु के? म यति सोसियल मिडियामा यति एक्टिभ मान्छे जसले देश दुनियाँ देखेको छु, मैले भोगेको छु, मलाई कानुनको बारेमा केही हदसम्म पढे लेखेको छु, मलाई केही हदसम्म थाहा छ। म जस्तो मान्छेले यति कुरा भोग्नुपर्छ भने त्यो निर्मला जस्तो बहिनीको परिवारले चाहिँ कसरी न्याय पाउँछ त, होइन? म माथि प्रहरीले यति गर्न सक्छ भने होइन, सामान्य मान्छेको चाहिँ के होला कि स्थिति? अब म भन्छु मैले कति कुरा सहेँ भनेर। त्यो मान्छेले मलाई साउनको 24 गते जाहेरी दिइसके पछाडि मलाई केही खोज खबर भएन। म भदौको 19 गते म चाइना आएँ। म चाइना आएपछि अरू मान्छेको मुखबाट चाहिँ मेरो नाममा चाहिँ पगडा पुर्जी छ भनेर थाहा पाएँ। अनि त्यसपछि थाहा पाएपछि अनि बुझ्दाखेरिमा चाहिँ हो रहेछ। अनि मैले मेरो मान्छेहरूलाई पठाउँदा जाहेरी हेर्न पनि दिएन के, जाहेरी हेर्न नै दिएन। अनि यति ज्यादती गरियो, यति ज्यादती गरियो, सोसियल मिडियामा मान्छेहरूले चाहिँ भन्न थाले। अब मलाई आफैलाई मलाई के केस पर्यो भनेर म आफैलाई थाहा छैन कि मेरो मान्छेहरूलाई जाहेरी हेर्न नदिइसकेपछि मैले एउटा लयर हायर गरेँ। अनि मैले लयर हायर गरेर अनि त्यसपछि उहाँलाई पठाएँ। अनि त्यहाँ पठाएपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो हातमा राखेर यसरी टाढाबाट प्रष्टसँग पनि हेर्न दिएन। टाढैबाट देखाइसके पछाडि चाहिँ ठगी मुद्दा, ठगी र अनुचित लेनदेन भनेर छ बहिनी भनेर उहाँले भनिसके पछाडि अनि त्यसपछि अनि म त छक्क पर्छु, म त त्यो मान्छेसँग पेपर गरेर छुटेको, यसले चाहिँ मलाई कुन केसमा चाहिँ ठगीमा राख्यो त भनेर त म त सक् छु के, मलाई केही थाहा नै छैन। अनि त्यसपछि आज पनि थाहा होला भन्यो, मान्छे पठायो, मान्छेलाई फर्काएको छ। भोलि पनि थाहा होला भन्यो, मान्छे पठाएको छ, त्यहाँ पठायो। त्यो पुलिसनीले हरेक दिन सामान मगाउँछ मेरो मान्छेसँग, कहिले यो ल्याइदिए भनेको छ, कहिले त्यो ल्याइदिए भनेको छ है, दिनौसम्म दुःख दिए। त्यसपछि अनि म चाहिँ मिडियामा कहिले पनि मलाई भित्रबाट गाह्रो भए पनि देखाइनँ। त्यस पछाडि मलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा तानियो। अनि सम्पत्ति शुद्धिकरणमा तानेर छानबिन गरियो। छानबिन गर्दाखेरिमा मेरो ब्याङ्कको स्टेटमेन्ट कुन कुन ब्याङ्कमा मैले जागिर खाँदा बेलादेखिबाट निकालियो, सबै हेरियो, मेरो घर रोक्का गरियो, मेरो पसल रोक्का गरियो, मेरो अकाउन्टहरू सबै रोक्का गरियो। त्यो कानुनको प्रोसेस हो, त्यो कुरालाई म रेस्पेक्ट गर्छु, त्यो कुरामा मलाई कुनै पनि गुनासो छैन। तर हुँदा हुँदा गरेर मलाई चाहिँ एक दिन प्रहरी आएर एउटा चिठी आयो। त्यो चिठीमा चाहिँ तलासी गर्ने मात्रै भनेर थियो चिठीमा, तर उनीहरूले चाहिँ सामान बरामद गरे। त्यो बरामद गरेको चिठी पाइन्छ अरे, मैले त्यो चिठी पनि पाइनँ। यदि राजस्वको मान्छेले हेर्दै हुनुहुन्छ भने के पसल बरामद गर्ने, त्यो पसलको खान तलासी गर्ने काम र पसल त्यो जफ्त गर्ने भए पनि त्यो त राजस्वले गर्ने होला नि, होइन? राजस्व छली अथवा ट्याक्स छली भनेर राजस्वले गर्ने होला, अथवा वार्निङ आउन पर्ने होला, अथवा बाहिरबाट चापी लाउने होला। त्यसरी पसलको सामानै सोरेर लैजाने त होइन होला। मेरो पसलको सबै सामानहरू सोरेर लग्यो कि सातो बाटोबाट आएर प्रहरीहरूले। बिचरा उनीहरूले पनि के गर्नु, उनीहरूलाई माथिबाट आएको आदेश हो भने। मैले सिसिटिभीमा चाहिँ रेकर्डहरू राखेको छु, जसले चाहिँ मेरो सामानहरू भर्याङबाट लतारेर लिएर गएको। मेरो सामान यति सेन्सिटिभ सामान हो, जुन सामानमा थोरै पनि कोतारिँदाखेरिमा त्यो सामान ड्यामेज हुन्छ। मेरो सामानहरू भर्याङबाट लतारियो, जुन सामान मैले पछिबाट पाए पनि अब त्यसको भ्यालु रहनेवाला छैन कि होइन। अनि त्यो चाहिँ उनीहरूको इन्टेन्सन वाइज नै त्यो सामान बिगार्ने नियतले नै गरेको। अनि त्यस पछाडि चाहिँ मसँग नजिक भएको मान्छेहरूलाई तान्न थालियो, त्यो मान्छेहरूलाई टर्चर गर्न थालियो। त्यो मान्छेसँग भएको करोडौँको कारोबारको लागि त्यो मान्छेलाई टर्चर गरेन, तर लाख 2 लाख ट्रान्जेक्सन भएको मान्छेहरूलाई तान्न थालियो। अनि प्रहरीको चाहिँ मसँग एउटा प्रश्न रहेछ हरेक मान्छेलाई चाहिँ, त्यसले चाहिँ चाइनामा कम्पनी कसरी खोली त भनेर। म जवाफ दिन्छु, म चाइना आउँदाखेरिमा म टुरिस्ट भिसामा आएको हो। म टुरिस्ट भिसामा आएपछि मैले यहाँबाट अफर लेटर लिएर गएर म पछिल्लो पटक आउँदा म जागिर गर्ने गरेर आएको हो। र चाइनामा कम्पनी खोल्ने भनेको नेपाली 2 लाखको मात्रै कुरा हो, 2 लाख पनि पर्दैन। मेरो कम्पनी त मैले ठुलो खोलेर 2 लाख लाग्यो, तर 20,000देखिबाट चाहिँ यहाँ कम्पनी खोल्न सकिन्छ होइन। 20,000बाट सुरु भएर माथि चाहिँ कतिसम्म जाने आफ्नो आफ्नो हदको कुरा हुन्छ। त्यस पछाडि मेरो यहाँ मैले पहिला अरूकोमा काम गरेर मैले मेरो कम्पनी यो कारणले खोलेको कि मैले मेरो बच्चालाई यहाँ ल्याउन सकौँ, मैले नेपालमा मेरो बच्चाको सेक्योर फ्युचर देखिनँ। यो टक्सिसिटीबाट मलाई ह्यान्डल गर्न यति गाह्रो भएको थियो। अर्काको बुढा चोर्यो, अर्काको पैसा खायो, करोडौँ खायो, यो बदनामीको ट्याग मलाई लिएर हिँड्न मलाई एकदमै गाह्रो भएको थियो। मैले त्यही भएर मेरो बच्चालाई चाहिँ चाइना ल्याउनुको मेन रिजन यहाँतिर कुनै पनि एप चल्दैन। यो एप नचलेपछि बच्चाले मोबाइलमा केही पनि देख्दैन, जसले गर्दा
उसको चाहिँ मेन्टल पिसमा चाहिँ असर नहोस्, जति ट्याकल गर्नुपर्छ मैले नै गरिराखेँ र मैले नै गरि नै रहेको छु होइन। अनि अचानक एक दिन मेरो घरमा मैले मेरो बुवा आमा मेरो कसैलाई पनि मैले, किनभने बुवा आमा बुढो हुनुहुन्छ, मैले नै हेर्छु। अनि उहाँहरूलाई चाहिँ यो उमेरमा आएर अनि यस्तो कुराहरू त अब म चाहिँ त्यस्तो परिवारबाट बिलङ गर्छु, पुलिसभन्दा डराउनुहुन्छ कि मेरो बुवा आमाले अहिलेसम्म पुलिस स्टेसनमा खुट्टा पनि टेक्नु भएको छैन कि होइन। अनि बुवा आमालाई चिठी गएपछि बुवाले मलाई त्यो चिठी पठाइसके पछाडिबाट बल्ल मलाई थाहा भयो कि यो केस भएको कति टाइम पछाडि मेरो अकाउन्ट रोक्का गरेको कति टाइम पछाडि बल्ल मेरो घरमा चिठी पुगेको थियो कि होइन। अनि कम्प्लिटली फाइनेन्सियली म नेपालबाट कम्प्लिटली आउट भएँ। मेरो अब नेपालबाट चल्न सक्ने केही पनि भएन। त्यो बच्चाहरू मेरो पसलमा काम गर्ने 5-6 जना बच्चाहरू उनीहरू ममा नै डिपेन्ड छन्, उनीहरूलाई स्यालेरी दिनु पर्यो, अनि त्यसपछि पसल चलाउनु पर्यो। अब के गर्नु त? अनि केही बाटो नभएपछि मैले मेरो दिदीको अकाउन्टमा पैसा मगाएँ। अब तिमीहरू पुलिसहरूले पनि दिदीलाई पनि तान्छस् भने पनि तान। मसँग कुनै बाटो थिएन, कुनै उपाय नै थिएन। पसलको भाडा तिर्नु पर्यो, त्यो बच्चाहरूको स्यालेरी हेर्नु पर्यो। एउटा बच्चाले मुटुको औषधि खान्छ होइन, सबैजना कति बच्चाहरू चाहिँ त्यहीँबाट मैले स्यालेरी दिएर उनीहरूले चाहिँ पढाइ गर्ने बच्चाहरू छन् कि होइन। अनि उनीहरूले सबै रोका गरिदियो, मेरो दिदीको अकाउन्ट पनि रोका गरिदियो। अनि यति टर्चर यति टर्चर गरिरहेको छ, मलाई एकदम गाह्रो भइरहेको छ कि म यसरी रोएर मिडियामा आउने मान्छे पनि होइन। मलाई सहन यति गाह्रो बनाएको छ मात्र पैसाको पावरले। यदि पैसाको पावर हुन्न भने लिएर जा अदालतमा, अदालतबाट प्रमाणित गर म दोषी हो भने म सजाय भोग्न तयार छु। तर यसरी केस चाहिँ पेन्डिङमा राखेर मान्छेलाई सताउनु कहाँसम्मको अपराध हो? एउटा छोरी प्रहरीले एउटा छोरी मान्छे काम गर्ने मान्छेमाथि योसम्मको ज्यादती गर्न तँलाई लाज लागे? तेरो पनि त बच्चा छ। एउटा बच्चाको आमाले अर्को बच्चाको आमा मान्छेमाथि पैसाको लागि यतिसम्म गिर्यो। प्लिज मलाई हेल्प गरिदिनुहोस्, यो प्रहरीले म माथि गरेको ज्यादतीको लागि बोलिदिनुहोस्, हेडक्वार्टरबाट पनि हेरिदिनुहोस्, राजस्वबाट पनि हेरिदिनुहोस्, अनि अख्तियारबाट पनि हेरिदिनुहोस्। म कोहीनिरबाट म गल्ती छु भने म त्यो सजाय भोग्न तयार छु। मेरो केस अदालतसम्म पुर्याइदिनुहोस्। अदालतले मलाई दोषी ठहर गर्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु, तर केस त अदालतमा पुग्नुपर्छ होला नि। 8 महिनासम्म यसरी पेन्डिङ गर्न त पाइँदैन होला नि। यतिसम्म म त्यही पैसाले गर्दा यो चिमरियाले मलाई यो हदसम्म पुऱ्याएको छ। म राति राति मेडिसिन खाएर सुत्नुपर्छ। म मिडियामा आएर रुन सक्दिनँ कि म रुने मान्छे पनि होइन। मलाई देखेर इन्सपायर हुने यति धेरै मान्छे छन् होइन। म यसरी मिडियामा आएर कहिले पनि रुने मान्छे, म सधैँ सबैको अगाडि चाहिँ म स्ट्रङ बनिराखेँ, किनभने एक्लो छोरी मान्छेलाई यो सोसाइटीमा बाँच्न दिन्नन् होइन। मलाई यति सानो हेपेर म एक्लो भनेर यति हेपिसकेपछि मैले बिहे गरेँ भनेर भिडियोसम्म हालेँ। तर मलाई चाहिँ मेरो भिडियोमा आउने मेन्सनमा कानु मामाको नाम आउने भएको भएर उसलाई समेत टर्चर गरेको छ कि जो मान्छेसँग मेरो केही पनि छैन उसलाई समेत उसले खोलेको कम्पनी समेत ब्लक गरिदिएको छ। मैले उसको कम्पनीको एउटा एडभर्टाइज गरेको थिएँ, उसको नाममा भएको कम्पनी ब्लक गरेको छ मेरो केसमा कि यो कहाँसम्मको न्याय हो भन्नुहोस् त? अरूको कम्पनी मसँग देखेको सानो 10 लाखको कारोबारमा चाहिँ उसको कम्पनी ब्लक गरेको छ। यो न्याय हो? यस्तो गर्न पाइन्छ नेपालमा? यस्तो भ्रष्टाचारी र करप्टेड पुलिसबाट नेपाललाई जोगाइदिनुहोस्। र प्लिज मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने मेरो केस चाहिँ अदालतमा पुर्याउन प्रेसर दिनुहोस्। यस्तो भ्रष्टाचारी प्रहरीबाट चाहिँ प्लिज न्याय दिनुहोस्।
यो मेरो लडाइँ भनेको मेरो।
नमस्ते एभ्रिवान। तुल्सा कलेक्सनको तुल्साको र चिमुरियाको काण्ड धेरैले देख्नुभयो होला, मैले पनि देखेँ। अरूले के बुझ्नुभयो बुझिनँ, मैले चाहिँ यो बुझेँ। त्यो चिमरिया बा के भएको, हिजो मन मिल्दासम्म सबै सुम्पिनु, सबै सुम्पिनु, घरको ताला चापी सबै सुम्पिनु, सुम्पिनु भयो या भएन? अहिले चाहिँ तपाईँले मैले सुम्पिएको भनेर दाबी गर्नुभयो। हिजो कति करोड दिनुभयो, के के गरिदिनु भयो, तपाईँले आज चाहिँ ओकाल्दै हुनुहुन्छ। हिजो उहाँसम्म सबै ठिकठाक भएसम्म तपाईँको सबै ठिकठाकै होइन। जब तुल्साले आफ्नो लाइफ सेटल गर्यो, कोही एउटा लेडिजले के सधैँभरि तपाईँको अन्डरमा बस्नु पर्थ्यो? ऊ लेडिज पर्थ्यो? कत्रो पुरुषत्व बोकेको हो। आफू चाहिँ एउटा चाहिँ हुन्छ नि, एउटा पैसाको धाकको अगाडि चाहिँ कत्रो पुरुषत्व बोकेको, कति नाङ्गिएको, कति नाङ्गे झार बनेको, कति नाङ्ग्याउन खोजेको अर्कालाई, कति खेलेको अर्काको इज्जत र अस्तित्वमाथि लाज लाग्दैन?
तिमीसँग पनि त तिम्रो श्रीमती छन् नि त। तिमीले त तिम्रो लाइफ त कहिले पनि तिम्रो श्रीमती तिम्रो एक हिसाबको सेटलमेन्ट त कहीँ कतै छाडेनौ त चिमरिया बाजे। अनि उसले आफ्नो लाइफ सेटल गर्दाखेरि तिम्रो मन कत्रो पोलेको। लास्ट टाइमको तिम्रो म्यासेज कन्भर्सेसन नसुनेको हो, तिमी मसँग बोल्दा नि बोल्दिनौ, तिमी मलाई माया गर्दिनौ, तिमी अर्कैलाई माया, सधैँभरि तैँलाई माया गरेर बस्नुपर्ने। कति लाज नभएको। अस्तिसम्म 2-4 करोडको केस अहिले फेरि 17 करोडमा पुगिसक्यो। किन दिएको त, किन दिएको? भोलि तिर्ने आधार के थियो र दिएको? अनि त्यत्रो प्रेम गरेको मान्छेलाई आज सडकमा लिएर आउँदाखेरि कत्रो खुसी मिल्छ। गइसक्यो हो, यो मगज केही पनि छैन हो। अब त्यही थियो प्रेम, त्यही हो त प्रेम, त्यही हो त त्याग। थु, प्रेम माया भन्ने चिज नै थु गर्न मन लागिसक्यो मलाई यो चिमरिया बाजेलाई देख्दाखेरि। के गरे, के गरे? मिडिया प्रेस आदि इत्यादि यति करोड दिए, त्यति करोड दिए। कारोबारको कुरा हुन्थ्यो भने प्रेमको कुरा किन घुसाएको? के देखेर दिएको त्यत्रो कारोबार? अनि आज आएर ऊ सेटल हुँदै गर्दाखेरि अनि आएर चाहिँ तिम्रो चाहिँ सम्पत्ति खाइदियो, उसको सबै रोका गरिदिएर उसलाई नेपाल लिएर आएर थुनाइदिएर उसलाई चाहिँ सडकमा लिएर आएर तिम्रो प्रेम सफल? अनि तिम्रो पैसा कहाँबाट आउँछ? उसलाई काम गर्न दिएन पैसा आउने हो, उसले स्ट्रगल गरेन, ल तिम्रो पैसा तिर्नै छ, मानम हामीले ल खाएकै रहेछ, तिमीले लगानी गर्दैकै रहेछौ, 15-20 करोड लगानी गर्दैकै रहेछौ भने पनि उसलाई सडकमा लिएर आएर तिम्रो पैसा उठ्छ? उठ्छ? हाथु हेत्तेरिका त म त अचम्म परेँ भने यो मान्छे देखेर त। त्यस्तो पनि हुन्छ, माया त्यस्तो हुन्छ, प्रेम त्यस्तो हुन्छ। हिजो त्यत्रो सपोर्ट गरेको मान्छे आज उसको प्रगति देखाएर खुसी हुनु पर्दैन? कत्रो पुरुषत्व रहेछ क्या तिम्रो मनमा, कत्रो दम्भ, कत्रो घमण्ड। हेर्नुहोस्, म चाहिँ हरेक चिजलाई चाहिँ फरक पाटोबाट सोध्छु कि ए मान्छेले यसको खाइ त्यसको खाइ, ल सापट्टि सरसापट्टि दिनुभयो उहाँले, दियो चिमरिया बाजेले दियो, आज उसले गरिरहेको छ, भोलि अझ सफल हुँदाको दिनमा त तिर्ला नि त नि। मरेको छैन, मारेर चाहिँ उठ्छ हो। मारेर चाहिँ के पाउँछौ? एउटा लेडिजलाई जतिसुकै हदमा ऊ गलतै ल सबै लुट्यो, खायो, उसको घर लुट्यो, सम्पत्ति लुट्यो, सबै लुट्यो होइन, ऊ चाहिँ लुटेर चाइना गएर भाग्यो। अब उसलाई सडकमा लिएर आएर नाङ्गो बनाएर त पैसा त उठ्दैन नि त, उठ्छ? अनि के तिमी मसँग बोल्दैौ मात्र, अरू मलाई के पनि चाहिँदैन, तिमी मसँग बोल्दै बोल्दैन, तिमी मसँग माया गर्दैनौ, हँ कत्रो आपत्ति थियो त, त्यो चाहिँ के हो त फेरि? अनि अहिले चाहिँ फेरि पुरै सडकमा लिएर मिडिया प्रेस राख्ने, अरे लाज कहाँ गएको, लाज कहाँ गएको?
ल साथीहरू, तुलसा कलेक्सनलाई 4 करोड ठगीको मुद्दा लागेको छ। हेर्नु साथीहरू, प्रहरीले भनिसकेको छ, चाइनामा बसेर अनेक भ्रम नछर्नुहोस्, नेपाल आउनुहोस्, सम्पत्ति शुद्धिकरण हुन्छ र तपाईँलाई ठगीको ब्ल्याकमेलिङको मुद्दा पनि लागेको छ भनेर प्रहरीका विशेष अधिकृतले भनिसक्नु भएको छ। अहिले यो समाचार सामाजिक सञ्जालमा आगो बनेको छ। हेर्नु साथीहरू, फेसबुक, टिकटक लगायत अन्य सामाजिक सञ्जालमा यो चाहिँ व्यापक तरिकाले समाचारको विषय बनिएको छ। तुलसा कलेक्सनलाई कुमार चिमौरियाले 4 करोड ठगेको मुद्दा पनि हालेका छन्। यो मुद्दा साउनमै परेको थियो, तर अहिले चाहिँ कता कताबाट निक्लेछ हेर्नु साथीहरू। र चाइनामा बसेकी तुलसा अधिकारीले भन्नुहुन्छ, म सरासर नेपालबाट चाइना आए, त्यतिखेर केही भएन, मुद्दा चाहिँ साउनमा पर्या हो, अनि अहिले केही पनि पत्ता भएन, म यता चाइना आएँ, यो के हो यो भनेर चाहिँ टिकटकबाट भनिरहेका छन्। तर प्रहरीले भनेको छ कि त्यहाँ बसेर भ्रम नछर्नुहोस्, सरासर नेपाल आउनुहोस्, सम्पत्ति शुद्धिकरण हुन्छ र कानुनी कारबाहीमा तपाईँ पर्नुहुन्छ, छिटोभन्दा छिटो आउनु पर्यो, जे हो सत्य तथ्य यहीँ हुन्छ भनेर चाहिँ प्रहरीले भनेको छ। यता हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमौरियाले चाहिँ मुद्दा हालेको छ। त्यति मात्र होइन, तुलसा अधिकारीको खातामा मोटो रकमको चाहिँ चलखेल भएर रहेछ भन्ने कुरो पनि छ। 4 करोडको ठगी मुद्दा परेको रहेछ।